ल देख्न सक्नु फाइनल दर्शक बिना हाम्रो 5 किलोमा।
हो नि। ल साथीहरू, हाम्रो त किस्मतै खुल्यो है त। अहिले त दुईटा हेर्नुहोस् त जालमा सकिन्छ सालो छिर्न चिल्लो उहाँलाई यस्तो दुलो भयो त आमामा, यस्तो दुलो। यो Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आज हामी चाहिँ यो खोला चाहिँ घुम्न आएको छौँ। सो हेरौँ कस्तो हुन्छ यहाँको। यता साला हुनुहुन्छ अनि यता क्यामेरामा म, बुवा पनि आउनुभएको अगाडि आधा घन्टा पहिले हिँड्नुभएको, खै अब यहाँ आएर पनि भेटिएन। सो आजको चाहिँ हाम्रो हल्का फुल्का फिसिङ कार्यक्रम हुनेछ। यता सालाहरूले अनि बुवाले चाहिँ मार्नुहुनेछ। म चाहिँ ब्याग स्याग बोकेर यसो हिँड्ने हो। सो आजको भिडियो चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र छेउमा रहेको बेल आइकन टच गरेर अल गर्नु ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ भन्दै टक्कलाई चाहिँ आज चाहिँ हामी यहाँबाट यो झिम्रीखोलाबाट चाहिँ यहाँ स्टार्ट भनेको आज मेरो ब्लग भनेको नै यहीँबाट चाहिँ स्टार्ट भएको छ है त। दर्शकहरू हेर्न सक्नुहुन्छ, अबको गतिविधिहरू हेर्दै राख्नु होला है त।
हामीले फोन लिएर गइसक्यो नि होइन।
फोन त चाल्छु हो, मलाई दिन्यौ क्या दिन्यौ त? आहा मिठो हुन्छ हो र। पहाडहरू ठक्क जोडिए जस्तो ठाउँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो पानी बर्खामा धेरै ठुलो भयो भने यस्ताबाट यस्तो खोजबाट घुस्दो रहेछ पानी, देख्न सक्नुहुन्छ। आवाज चाहिँ कस्तो अर्कै सुनिन्छ त आवाज त।
तपाईँको होइन त कस्तो जोडेको होइन, यस्तो पुरा खतरा
आमा हेर्नु त, त्यो त्यही खतरा ठ्याक्कै यत्न त जोडिदिए जस्तो हो नि त। यहाँ धेरै पनि लाग्दैन पुल हाल्छु भने। त्यो हेर्नुहोस् त, देख्न सक्नुहुन्छ है। यो चाहिँ छिर्लिङ खोला हुन्छ ल, छिर्लिङ खोला त बन्द हो यहाँ नि, त्यही हो। डेन्जर छ त बाटो पनि। यो त ऊ खसे हेर्नु, त्यो जिउरो राख्नु अल्झाइदिएर त्यो लगाइ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो पहाड पुरै पहाडको बिचबाट चाहिँ सेती नदी जस्तो यस्ताबाट हुन्न पानी।
टाढो लगाएको
ओ my God, के खोलेला नि यस्ताबाट, बाफ्रे बाफ्रे। यहाँबाट यस्तो ल हेर्नु त, पुरै पानी लगेको पहिला यो खेती गर्दा खेत। हेर्नु यहाँबाटै यस्ता काटेर हो नि त, बाफ्रे बाफ्रे। तर अहिले खोल्न कहाँबाट गइन्छ होला? यहीँ माथिबाट गइन्छ, माथिबाट जाऊँ है, यहीँबाट जाउँ। त्यो यो कुलो हेर्नुहोस्, खोलाको बाटै बाटो यहाँनिर चाहिँ अलिक अप्ठ्यारो रहेछ खोलाको बाटो।
अप्ठ्यारो यतातिर नथुक्किनु होला
हजुर म त घप्पी परेर आउँछु। के गरेर खोल्यो होला नि यस्तामा यार। आज जस्तो त पाइपबाट पनि लान्थ्यो होला होइन, त्यतिखेर यस्ता।
त्यो त भएको होइन।
हजुर आमामामा, यहाँ त कति अप्ठ्यारो छ त, हेर्नुहोस् त यति अप्ठ्यारो।
पर त अब ढुङ्गा आउँदै छिरेर जानुपर्छ।
यस्तो पहाड बसेर जानुपर्ने भयो, कसरी बसेर।
चाइनाले बाटो
वा त्यो चाइना हिँडे जस्तो हो त यो बाटो त। ए ल यस्तो हेर्नुहोस् त, दुलो यहाँबाट यस्तरी खोलेर पानी लगेको पहिले। आमा तर यति उकालो पनि चढाइरहेछ हो नि त पानी पहिला, हेर्नु त। ए यसलाई क्यान्सल गरेर माथि लगेर रहेछ नि, गाह्रो यस्तो फेरि उठाएर बाफ्रे मान्न पर्छ।
यसलाई नि
यसलाई क्यान्सल गरेर माथिबाट सालभरि। अनि
बाटो कस्तो
सो दर्शकबिनहरू, हामी चाहिँ आज यस्तो जङ्गलको बाटो हिँडेछौँ। हेर्नुहोस् त यो कुलोको लागि त उतिखेर जमानामा पनि धेरै लगानी गरेको छ, देख्न सक्नुहुन्छ। भर्खरै बनाएको जस्तो छ, तर यो एकदमै घना जङ्गलकोमा छ है, छेउमा छ यो कुलो। तर यो चाहिँ अहिले भग्नावेश मात्रै छ क्या, देख्न सक्नुहुन्छ। यस्तो जङ्गल छ कि आज म तपाईँलाई जङ्गलको भ्रमण गरिरहेको छु है। देख्न सक्नुहुन्छ यस्तो घना बस्ती एकदम हरियाली छ। अनि हामी चाहिँ यता माथिसम्म पर्छ, यस्तो ढुङ्गाभित्रबाट पानी, यहाँ चाहिँ यस्तो पुलहरू बनाएको रहेछन् उतिखेरको मान्छेले
यसलाई भर नदिनु ल मन्त्री।
हो र। पल्ट्यो भने त दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यो चाहिँ परम्परागत रूपमा यो चिउरीलाई चाहिँ यसबाट चाहिँ पेलेर टक्क घिउ निकाल्ने, यो चाहिँ कोल भनेर भनिन्छ है त। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यस्तो छ है त। यसबाट चाहिँ घिउ निकालिन्छ। यो चाहिँ बियो, यो कोल, यसको नाम चाहिँ थाहा भएन है, यस्तो छ। ल दर्शक पनि देख्न सक्नुहुन्छ, बाटो आउँदा आउँदा हेर्नुहोस्, उताबाट आउँदा यस्तो यहाँनिर यस्तो सुरुमभित्र चाहिँ हिँड्नुपर्ने भयो है त। देख्न सक्नुहुन्छ यहाँबाट यस्तो परो छ भने यहाँबाट सुरुम सकिन्छ सालो छिर्न चिल्लो ल। यस्तो दुलो भयो त आमामा, त्यो दुलोबाट ओ my God डर लाग्छ त हो। हो हो हो, यस्तो दुलो र दुलोबाट निस्क्यौँ है त।
यहाँलाई नि यताबाट खोल्न लाग्यो, यहाँ नसकेर हुन त खोल्न त खोलेको रहेछ नि खासै।
यहाँबाट यस्तो रहेछ हजुर। के दुलो खोला त सानो है, त्यो दुलो खोला बाटो त डेन्जर डेन्जर रहेछ। तर आकाश घोर्जिरहेको छ गडाङ र गुडुङ। आज हाम्रो प्लान चाहिँ विफल बनिन्छ कि क्या हो मौसमले। 1.5 घन्टा भइसक्यो है त। दर्शकबिनहरू चाहिँ हामी हिँड्न लागेको जङ्गलै जङ्गल जङ्गलै जङ्गलको बाटो छौँ है त। आज हजुरलाई जङ्गलको टुर गरिरहेको छु, हेर्नुहोस् है त। यता चाहिँ यस्तो फुल, यो चाहिँ टाटाको फुल। ल है साथीहरू, हामी चाहिँ ठ्याक्क अहिले यो छिर्लिङ खोला र झिम्रीखोला चाहिँ मिसेको ठ्याक्कै दोभानमा आएको छौँ। यहाँनिर चाहिँ एउटा पुल रहेछ, देख्न सक्नुहुन्छ। उता चाहिँ ठुलो पहिरो, अनि यता ल टक्क अब यहाँदेखि मुनिबाट झिम्रीखोला आयो है त। यो चाहिँ अझैसम्म छिर्लिङ खोलै छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोटर बाटो पनि रहेछ, पानी पनि अलिअलि परिरह। त्यो चाहिँ झिम्री खोलो है त। खेत चाहिँ रहेछ क्या यो झिम्रीखोला र चाहिनेलाई छिर्लिङ खोला मिसेको दोभान दुई सङ्गममा आइयो। ल देख्न सक्नुहुन्छ यस्तो छ झिम्री खोलाको अवस्था चाहिँ यस्तो छ। कहाँनिर मरेको? यहाँ हो, यहाँ कि त्यहाँ? कता हो? यता हो। यस्तो रहेछ नि झिम्रीखोला झन् त, बाप्रे डेन्जर छ त। आमामामा यस्तो छ ल हेर्नुहोस् है। टक्क हामी चाहिँ अहिले झिम्री खोलामा आइयो। सो देख्न सक्नुहुन्छ यता अँध्यारो अँध्यारो पनि छ, यस्तो रहेछ। यहाँनिर चाहिँ यो खेत चाहिँ एउटा पनि रहेनछ, पुरै खोच रहेछ क्या, यता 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 यस्तो पुरै खोच। अनि हामी चाहिँ ट्याक्क यता आइयो। बुवा चाहिँ कता हुनुहुन्छ त? बुवै देखिनुहुन्न। यस्तो छ है त अवस्था। अनि छिर्ने खोलाको अवस्था यस्तो। अनि यो चाहिँ यता है कता जानु यस्तो छ है त हेर्नु झिम्रीखोला।
हाम्रो बा गएन उतातिर है।
अनि उहाँनिर चाहिँ उहाँ तल त्यहाँनिर चाहिँ अलि अस्ति ल 2 महिना अगाडि दुईजना मान्छे मरेको ठाउँ चाहिँ त्यो रहेछ है त।
यसो र पनि जान्छ।
त्यहाँनिर चाहिँ देख्न सकिन्छ। दर्शकबिनहरू गाउँघरमा पनि गर्मी हुनाले टक्क हामीले चाहिँ अहिले स्प्राइट खाँदैछौँ है। यता नानीहरूले प्याउँदैछन् अनि यतै बाँडिरहेका छन्।
त्यति त।
ल न पानी
यो पानी होइन।
ल यसरी पिउँदैछौँ है त हामीहरूले
मन्दिरा।
आमालाई बोलाउनु।
स्प्राइट। जाउ नानी एउटा बोलाउ त आबेलाई, सुस्त राख्ने हो।
रक्सी खा।
भोक लागिरह्यो।
हाम्रो रक्सी।
रक्सी होइन स्प्राइट हो। गर्मी हुनाले मजा आयो, मजा। चिसो भए झन् मजा आउँछ नि।
बुवाले फ्रिजमा ल्याउन हुन्छ।
ठिक छ, चिसो भन्दा यस्तै राम्रो हुन्छ नि त। त्यो पिउनलाई मात्र हो नि, स्वाद हो नि।
आमालाई बोला जा अङ्कललाई।
गर्मी भयो हजुर, गर्मी भयो, त्यही भएर यसरी पानी पिएको।
लान्न मैले त अन्त लान्न मैले त लाउनु।
आमालाई त्यो पिउनु। साथीहरू देख्न सक्नुहुन्छ यो झिम्रे खोलाको चाहिँ ट्याक्क हामी चाहिँ पुच्छारामा छौँ है त। भन्दाखेरि यो पानडाँडाको अनि यो मान्द्रेदेखि अलिक तलको होइन, यस्तो छ।
हिँड्न त मान्छे हिँड्ने छैन।
हान्द्राङ हुन्द्रुङ गर्छ त हौ। ए ट्र्याक्टर हो क्या? ट्र्याक्टर हो। बिजुवार बागदुला त एक दिनमा त पुगिँदैन होला सायद। के भएको यहाँबाट त एक दिनमा त पुग्दैन होला, धेरै टाढो जो पर्छ कि यो भनेको ठ्याक्कै पानडाँडाको यो चाहिँ ऊ पर्छ। अनि अलि यता उँभो यता मान्द्रे के के भन्दो रहेछ। अनि यता उँधोबाट चाहिँ फेरि छेडातिर कता कता जाँदो रहेछ। देख्न सक्नुहुन्छ खोलो चाहिँ यति डेन्जर छ हजुर।
यो तरेर जाने रे पारिहाल्यो। तरेर जाने उँभोतिर झन् ठुलो होला त।
त्यही त होला कर। सो गाइज अब चाहिँ हामी झिम्री खोला तर्दैछौँ है त। देख्न सक्नुहुन्छ झिम्री खोला।
फोन त डुबाइदिने, फोन त डुबाइदिने।
ह फोन त रोबन तर ठुलो हो क्या
गहिरो गहिरो जस्तो छ कि
अरूभन्दा नि यहाँ त पानीको भोलको चाहिँ धेरै गर्नुपर्छ, ख्याल गर्नुपर्छ। तर त यो भोल
माछा त छ नि।
आयो भने त सकिँदैन हौ ऊ गर्नलाई, बाटो क्रस गर्न सकिन्न। यो चाहिँ खोलो देख्न सक्नुहुन्छ यति ठुलो छ क्या, पुरै झिम्री खोला देख्न सक्नुहुन्छ है त। यति र यस्तो बबालभन्दा पनि खतरा डेन्जर छ यो चाहिँ। अहिले पनि यति छ ल, झन्नै झन्नै तिख्रा तिख्रा आउँछ है त पानी। दर्शकबिनहरू टक्क लाएर आज मैले हजुरहरूलाई झिम्रे खोलाको फेदीको चाहिँ दर्शन गरिरहेको छु है त। देख्न सक्नुहुन्छ अहिले टक्क लाएर वल्लोपट्टि आइसकेको छ भने देख्न सक्नुहुन्छ। अब हामीले एकछिनपछि जाल हान्ने कार्यक्रम पनि गर्नेछौँ। सो हेर्दै राख्नुहोला। यहाँ चाहिँ यस्तो हरियो रहेछ, यस्ता रमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है त। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, ल हेर्नुहोस् है यो हाम्रो घरतिर जाने झिम्रे खोलाको बाल्लो ए है त, बाल्लो है बालुवा यस्तो छ बगर अहिले चाहिँ एकदमै। यो चाहिँ भोलि पर्सि बर्खामा त पुरै भरिन्छ होला होइन साला, त बर्खामा त पुरै भरिन्छ हौ यहाँ त। भुवा चाहिँ आउनु होइन कता जानु कता जानु, यो त उहाँबाट गाउँतिर त झर्नु आउन गराउनु त, जान्न खोले हेर भन्नु नि त मान्छे।
झर्ने
अँ खोले हेर त भन्नुहुन्छ।
जाने खेल्दै खेल्दै गयो भने
अहिले हजुर यहाँनिर चाहिँ यो साइडमा चाहिँ टक्क मकैहरू देखियो भनेपछि अन्त खेत चाहिँ देखेन है दर्शकबिनहरू, सबै खोलाले चाहिँ ओगटेको रहेछ ठाउँ भनेपछि यस्तो रहेछ झिम्री खोला। छन् माछाहरू यो छ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त आँखै रिहाउँछ, यहाँ त गहिरो छ होला सायद। न यस्तो रमा हेर्नुहोस् त निलो देखिन्छ पुरै, यस्तो देखिन्छ भने यता चाहिँ पुरै खाली छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। आज चाहिँ हामी फिसिङ गर्न आएको, फिसिङ चाहिँ हुन्छ कि हुँदैन सो भिडियो चाहिँ खिचिरहेको छ, देख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। साला यो अर्घाखाँची पर्छ, प्युठान पर्छ यो खोला उता, यो प्युठान हो। यो यताको यो साइडको अर्घाखाँची भनेपछि यो साइडको प्युठान। ठ्याक्क झिम्री खोला चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिरको चाहिँ दृश्य म हजुरलाई देखाइरहेको छु, सो हेर्दै राख्नुहोस्। यहाँनिरको यो चाहिँ झिम्री खोला है त, यो चाहिँ तपाईँहरूले चिन्नु भएकै छ, यो बिजुवार, यो बिजुवार हुँदै आएको भनौँ न, मच्छीदेखि त्यहाँभन्दा माथिको माथिबाट आएको चाहिँ खोलो हो। सो देख्न सक्नुहुन्छ यति ठुलो छ झिम्रीखोला, यति ठुलो भयो छ कि। तर देख्न सक्नुहुन्छ साइडहरूमा कुनै पनि खेतहरू छैन, जम्मा छ कि खोलो मात्र छ झिम्रीखोला है। यति ठुलो देख्न सक्नुहुन्छ सर।
बात आएन क्या त्यहाँनिर नि
आउनु हामी त्यता।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, काँक्रा हेर्नुहोस् है, यति राम्रो यति ठुलो
पखाल्न पर्छ। नराम्रो हात, नराम्रो हातले यस्तै चिरी चिरी पार्ने हो कि
हुन्छ, देख्न सक्नुहुन्छ। ल काँक्रा खाने भए आउनुहोस् है त। जेठो मासको काँक्रा एकदम खडेरी मौसमको।
कत्रो बिहालो भन्छ क्या।
ल है देख्न सक्नुहुन्छ बनी भयो, बनी हाम्रो झिम्री खोलामा गडेर माछो बनी टक्क। अब सालाजीले जाल हान्दै, ल यता सालाले हानिरहनु भएको छ जाल, माछा चाहिँ नपरे जस्तो छ है त। आज चाहिँ हामी त्यति अब माछा मार्न त जानिन्न, नजाने तापनि हामी चाहिँ हजुरलाई जे जस्तो जानेको छ त्यस्तै भिडियो चाहिँ देखिरहेको छौँ है त। ल देख्न सक्नुहुन्छ एकदमै हरियो चाहिँ र देख्न सक्नुहुन्छ झिम्री खोलाको। ल मात्रै आउनुपर्छ है सेतो माछा।
त्यही निकालेर
देख्न सक्नु दर्शक ल हेर्नुहोस् त जालमा 1 किलोको माछा
त्योदेखि रहेछ नि।
देख्न सक्नुहुन्छ है त। ल त्यतै सलाले पार्नुमा टक्क देखाउनुहोस् त, त्यो देखाउनु त। ल ल यता सालाले मार्नु हो।
सानो सानो
यता चाहिँ हेर्नुहोस् त कम्मर कम्मर आयो, कम्मर कम्मर आयो क्या पानी त है त। यस्तो छ अवस्था अहिले। ल साथीहरू हाम्रो त किस्मतै खुल्यो है त। अहिले त दुईवटा हेर्नुहोस् त जालमा दुई दुईवटा। ल ल हेर्नुहोस् यो एउटा यहाँ एउटा यो, यसलाई बदनो भन्छन् हो र।
अर्को बदन
ल देखाउनु बदनो टक्क देख्न सक्नुहुन्छ हेर्नुहोस् यो बदनो है साथीहरू, बदनो। अनि अर्को सेतो माछा दुईवटा गाँठे। वाउ देख्न सक्नुहुन्छ है दर्शक, किस्मत खुल्यो, किस्मत खुल्यो। ल टक्क देख्न सक्नुहुन्छ ल। ल सालाले मारिरहनु भयो है, कस्तो मजाले परिदिएको हो नि त।
अन्त आफ पर्छ
आछा आछा अँ सेतो माछा सानो सानो रहेछ।
सानो सानो
अह म आउँछु साला त्यति। गाइस पानी पानी पहिरो छ त हौ। खै साला अँ सानो सानो आएछ। ल निश्चय अहिले त बनी भइरह टक्क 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 टक्क।
ल
ल बनी भइरहेको छ बनी। यहाँ अलि लानु रहेछ हो नि त उँभो। ल है गाइस परेन होइन।
यति हुन्छ।
अँ यत्न यहाँ हान्नु त हो, त्यहाँ आउनु त, यहाँ आएको हो त्यत्नै हो, त्यो तपाईँ खुट्टासिना आएको, यत्न माथि हान्नु यहाँ हो, त्यो हो यत्नै
आएछ।
आहा नि पैसाला यत्न यहाँ नि हान्नु होला, यहाँ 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 देख्नु बोधनी बोधनी। ल है मारा अहिले चाहिँ आइरह है। ल है साथीहरू तल रहेछ।
सेतालै रहेछ।
ल साथीहरू जाला है। ल देख्न सक्नुहुन्छ साथीहरू।
देखेको हानेको 4-5वटा हिँडेको थियो यिनीहरू।
अँ के थुप्रै हिँडेको छ क्या, सर सर
एउटा पो आएको रहेछ, एउटा त ढाकिएछ।
त्यति त्यति हान्नु त्यता त हो, यत्न त्यहाँ हान्नु अरू तपाईँले हान्नु यत्न हो त्यहाँ हो, यता अहिले त्यहाँ मुनि हो, त्यति हान्नु नि हुन्छ।
त्यो उँभोतिर भयो होला।
4-5वटा गयो त्यो यहाँनिर।
तपाईँ उता उहाँबाट आउनु त।
ल अर्को मारा। ल यस्तै यत्रो यत्रो त थुप्रै हिँडेछ क्या।
त्यस्तो हिँडेको बेला ढाकेछ
अँ झम्मा त
त गँडेला पनि फुस्किन्न, सेताला कहाँ फुस्किन्छ र
अँ
यो जाली यस्तै मार्ने भयो त छाकेको बनायो हुन्छ,
ल है गाई अहिले माछा चाहिँ बढिरहेको छ। त्यो ढुङ्गामा गर्दा नि गरिहाल्छ होला, भागिहाल्छ
भागिहाल्छ त। उयो रहेछ एउटा, एउटा त आएछ।
छ। अँ ल एउटा त परेछ माछा। ल देख्न सक्नुहुन्छ ल गाइस। ल छोपेर हाल्नुहुन्छ ल,
यस्तो खसला नि त, अड्दिन ए अड्दिन यसबाट त मुनिहरू निकाल्नु, मुनिहरू निकाल्नु।
नखसाल्नु नि। अँ त्यो ननिकाल्ने त्यहाँबाट त। ल राख्नु। यस्तो थुप्रै छ क्या त्योहरू। अहिले चाहिँ माछा हल्का फुल्का मरिरहेको छ, हेर्दै राख्नुहोस्। टक्क लाएर झिम्रीखोलामा चाहिँ आज माछा मार्न गइएको छ है त। सालाले जाल हानिरहनु भएको छ भने म चाहिँ सालालाई साथ दिइरहेको छु। यस्ता यिनी रहमा चाहिँ माछा मार्नको लागि अलिक टेक्निक चाहिने रहेछ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ है, यस्तो छ दृश्य झिम्री खोलाको भने टक्क हामी चाहिँ अहिले झिम्री खोलामा छौँ। सो हेर्दै राख्नुहोस्, जोडिराख्नुहोस् है त। अब त्यस्तो राम्रो त मार्न जानिन्न, तर पनि जस्तो जानिन्छ उस्तो देखाइरहेको छ है त। ल दर्शकबिनहरू हेर्नु, ठुला ठुला रहेछ, ती ठुला ठुला। यस्तामा त हुँदैन होला नि, ढाक्दैन। देख्नुहोस् यति ठुला ठुला ढुङ्गाहरू छन् है त, यस्तो चट्टानहरू देख्न सक्नुहुन्छ। बालुवा पनि हामी चाहिँ त्यही बालुवामा अनि खोलाको किनार किनार आएर हिँडिरहेका छौँ है त। सो देख्न सक्नुहुन्छ। ढुङ्गाहरू त डेन्जर डेन्जर छ त हौ।
हाम्रो बा पछि चढ्यो भन्ने हाम्रो बा पछि चढ्यो भन्ने
हजुर अँ
अघि नै आएको बाटो जाने भए
त्यही त होला।
कति भयो? 5 बजे, 5 बजे
यस्तो छ टक्क। हजुर 5 त खै कति बजी म त घडी हेरेँ छैन तर।
हेर्नु त घडी अनुसार हेर्नु।
ल ल दर्शकबिनहरू बुवासँग बल्ल भेट भयो साँझमा, हामीलाई कुर्नसम्म कुर्नु भएछ। अनि भर्खर यत्ने ल नास्ता पनि ठ्याक्कै अब कति भयो, 6:30 भयो कि नि, 6:30 बजीतिर हुन है त नास्ता कार्यक्रम।
यसलाई कुटुरो पार्नुहोस्। प्याज त एक घन्टा खाने यो।
पुग्छ
हुन्छ, चढाइदिनु त।
अहिले
चढाइदिनु त।
यो त मैले अघि नै खाएको थिएँ
तपाईँले अलग गर्नुभयो।
अलि चढाउँला है। 3 4 5 ल।
ल नि।
जाल नतान्नु होला नि भक्कै हाल्दाखेरि। सब्जी त चढाइदिएको, चढाउनु पर्ने
खानु सबले यत्रो राख्नु, तपाईँले पनि एकछिन चलाउनु।
ल
त्यो प्याज पनि छ बुवा,
छ
खुर्सानी
खुर्सानी हाल्नु ल तपाईँलाई, मलाई एउटा दिनु, तपाईँ एउटा खानु। ल अब भोजन गर्दै
राइकी
खानु जाल जाँडा खाएको भने त दुइटामा राख्नु के भयो
दारिमपाटा गएको भयो नि त
यहीँ खाने।
कहाँको छ र को छ र
है किन होला
साथी हो
त्यस्तो लाग्छ चराएको चाल जस्तो उयो भएको त अझै भेट्यो भने
बुवाले भेट्नु हामी त अब त्यहाँ जाने, तल बसेर खाने, बुवालाई भेट्यौँ जाने।
गुलो
त्यस्तो गुलो हुन्छ ठिकै।
चिनी राखेर
ल माछो, ल यो त अर्कै रहेछ नि माछा। ल दर्शक पनि देख्न सक्नुहुन्छ बोदनो पऱ्यो, बोदनो। ल ऐको भन्दा ठुलो रहेछ यो त।
उफ्रे। सो देख्न सक्नुहुन्छ दर्शक बिन्दु झिम्रीखोलाको है, देख्न सक्नुहुन्छ दृश्य यस्तो छ है, भ्यू चाहिँ यस्तो खतरा छ। ल देख्न सक्नुहुन्छ यति ठुलो छ है त खोला।
डाँडा यिनीहरू झार त गर्दैन
ल देख्न सक्नुहुन्छ फाइनल दर्शक बिन हाम्रो 5 किलोमा माछा
त्यति पनि न त्यति पनि खिच्नु त
खिच्न पर्यो।
के गर्ला
ल माछा माछा माछा
यात्रा भए कस्तो हुँदो
बोदन बोदन
होइन बोला त।
कर्मको फेमा बसेको थिएँ माथितिर गोनाले टोकेको थियो, खुब पिट हानिराखेको थिएँ।
हाम्रो माछा है आजको काम, दिनभरिको काम।
त्यहाँ यस्ता अब तल खेतार नबसेर बोरा त्यो त हरि।
ल।
सो फाइनली दर्शकबिनहरू, मैले हिजोको भिडियो चाहिँ आज इन्डिङ गरेँ, किन भन्दा उहाँ रात पऱ्यो होइन। सो माछा पनि खासै मरेन, जस्तो मऱ्यो त्यस्तै म हजुरको माझमा चाहिँ भिडियो राखेको छु। अवश्य पनि जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइल आउनेछ भन्दै यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाई।